नमस्कार सबैजनालाई। आज पनि मैले यहाँहरूको शिक्षक सेवा तथा लोक सेवा आयोग तयारीलाई थप सहयोग पुगोस् भनी यो नेपालको भूगोल अन्तर्गतको छोटो भिडियो लिएर आएको छु। यहाँहरूलाई राम्रो लाग्छ भने हेरेर यस च्यानललाई सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। म आजको भिडियो सुरुवात गर्छु। नेपालको भूगोल अन्तर्गतका विभिन्न भिडियोहरू ल्याउने क्रममा आज चाहिँ यो मैले हिमाली प्रदेश अन्तर्गतको भिडियो केही बुँदाहरू यहाँहरूलाई राखेको छु। हुन त यहाँहरूले यस्ता कुराहरू पढिसक्नु भएको होला, भेटिसक्नु भएको होला, तैपनि यहाँहरूलाई रिभाइज होस् भनेर फुर्सदको समयमा यसो प्ले गरेर सुनिदिनु भयो भने यहाँहरूलाई रिभाइज गर्न सहयोग हुन्छ। त्यसैले मैले पहिलो बुँदा राखेको छु। यस प्रदेशलाई वृष्टि छाया र मरुभूमिको प्रदेश पनि भनिन्छ। कुन प्रदेशलाई मरुभूमिको प्रदेश भनिन्छ भन्यो भने हिमाली प्रदेश भनेर सम्झिनु पर्यो हामीले। त्यसै गरी यो प्रदेश बिचमा भन्ज्याङ, पूर्व हुकुम्चिएको र पश्चिम फैलिएको अवस्थामा छ। यो प्रदेशमा चाहिँ 12% चाहिँ उच्च हिमाली क्षेत्र चरनको लागि उपयुक्त छ भनेको छ। कति प्रतिशत चाहिँ हिमाली क्षेत्र चरनको लागि उपयुक्त छ भन्यो भने 12% भनेर सम्झिनु पर्यो। 6000 मिटर माथिका हिमालहरू जम्मा 1310वटा छन् जुन यस प्रदेशमा पर्दछ। यस प्रदेशमा अल्पाइन र आर्कटिक जलवायु क्षेत्र पाइन्छ। यो हिमाली प्रदेशमा चाहिँ यस्तो पाइन्छ। अब हिमाली प्रदेशको विभाजन हेरौँ। हिमाली प्रदेशको विभाजनमा चाहिँ मुख्य हिमाल भन्छ। मुख्य हिमालभित्र चाहिँ के के रहेका छन् भनेर यहाँ हेरौँ। अब 5500 मिटरदेखि 8800 मिटरसम्म फैलिएको, 5000 मिटरदेखि हुनुपर्ने यो थोरै मिस्टेक भएको छ। त्यसै गरी 8000 मिटर माथिका आठैवटा हिमालय यसै प्रदेशमा पर्यो, यहाँहरूलाई थाहा छँदैछ। अब प्रथम स्तरका नदीका उद्गम स्थल रहेको चाहिँ स्थान भनेको मुख्य हिमाल हो। प्रथम स्थानका नदीहरूको जुन उद्गम स्थल भनेर भन्छौँ हामी, कहाँ हो भन्दाखेरि मुख्य हिमालमा भनेर सम्झिनु पर्यो हामीले। अब भित्री हिमाल रहेको छ दोस्रो। भित्री हिमालमा चाहिँ हेरौँ के के छन्। 2400देखि 5000 मिटरमा सम्मको उचाइमा हिमाली क्षेत्र भोट प्रदेश उपनामले चिनिन्छ। यो 2400देखि 5000 मिटरसम्मको उचाइलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि भोट प्रदेश भनेर चिनिन्छ। भोट प्रदेश भन्यो भने कुनलाई चिनिन्छ भन्दाखेरि भित्री हिमाललाई चिनिन्छ भनेर सम्झिनु पर्यो यहाँहरूले। त्यसै गरी 4500 मिटरको रुपी नाला तल्लो हिमरेखा हो जुन गोर्खा जिल्लामा पर्दछ। यो भित्री हिमालमा पर्दछ। रुपी नाला कुन हिमालमा पर्छ भन्यो भने भित्री हिमालमा भन्नु पर्यो, जुन चाहिँ हिमरेखाको तल्लो सिमाना हो भनेर सम्झिनु पर्यो, जुन गोर्खा जिल्लामा पर्दछ। यहाँबाट धेरै क्वेसनहरू सोधिराखेको छ आयोगमा, यहाँहरूले हेर्नुहोला। अब तेस्रो रहेको छ फेरि सीमान्त हिमाल भन्छ। हिमाली प्रदेशको तेस्रो विभाजन भनेको सीमान्त हिमाल हो। सीमान्त हिमालमा चाहिँ उचाइ चाहिँ 6000 मिटरदेखि 7000 मिटरसम्म भन्छ यो चाहिँ सीमान्त हिमाललाई चाहिँ। र मुख्य हिमालको उत्तर तिब्बती सिमानाको दक्षिणमा 130 किलोमिटर भूभाग उत्तरसम्म फैलिएको छ यो चाहिँ सीमान्त हिमाल चाहिँ। यो चाहिँ वृष्टि छाया पर्ने भएकोले खेतीपाती र मानव बसोबासको लागि उपयुक्त मानिँदैन भन्छ। हिमालको छाया पर्ने भएको हुनाले यहाँ चाहिँ बसोबास चाहिँ उपयुक्त छैन, बसोबास छैन, खेतीपाती पनि हुँदैन। यो चाहिँ हिम श्रृङ्खलाको एरिया भयो भनेर बुझ्नु होला। मैले यहाँहरूलाई आज हिमाली प्रदेश अन्तर्गतका मुख्य मुख्य बुँदाहरू छोटोमा यहाँहरूलाई राखेँ। थप अब पहाडी प्रदेशको चाहिँ म यहाँहरूलाई अर्को भिडियोमा ल्याउनेछु। कृपया च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, ताकि मलाई थप भिडियोहरू बनाउने हौसला मिलोस्। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।